किसा गौतमी नामकी एक महिला श्रीबस्तीको अति निर्धन कुलमा जन्मेकी थिइन्। अत्यन्त सुन्दर भएकीले उनको विवाह एक सम्पन्न र कुलीन परिवारमा भयो। दरिद्र परिवारबाट आएकीले घरमा उनको अनादर हुन्थ्यो। पछि उनले एक सुन्दर पुत्र जन्माइन्, जसले गर्दा परिवारमा उसको आदर हुन थाल्यो। तर अकस्मात पुत्रको मृत्यु हुन पुग्यो। पुत्रको मृत्युसँगै गौतमीको भविष्य अन्धकारमय भयो। त्यो आघात सहन नसकी विक्षिप्त भएकी उनी कसैले बच्चालाई सञ्जीवनी दिएर जीवित गरिदेओस् भन्ने आशाले मृत बच्चाको लास लिँदै घर घर घुम्न थालिन्। एक सहृदयी व्यक्तिले उनलाई बुद्धलाई भेट्न जेतवन जाने सल्लाह दिए। बुद्धको नजिक पुग्ने बित्तिकै उनले झन रुँदै आग्रह गरिन्, यसलाई जीवित गरिदिनुहोस्। बुद्धले उनको विक्षिप्त अवस्थादेखि गम्भीर भएर भन्नुभयो, तिमी नरोऊ, तिम्रो बच्चा म जीवित गरिदिन्छु, तर तिमीले पहेँलो तोरीको केही दाना ल्याउनुपर्छ। गौतमी यो के गाह्रो छ र सोच्दै तोरी दाना लिन दौडिन्। बुद्धले रोक्दै भन्नुभयो, तर तोरी यस्तो घरबाट ल्याऊ जसको घरमा कसैको मृत्यु नभएको होस्। गौतमी आफ्नो मृत बालकलाई लिएर घर घर तोरी माग्न लागिन्। तोरी लिनु अघि बुद्धको शर्त अनुसार उनी सोध्थिन्, यस घरमा कसैको मृत्यु भएको त छैन? सबैका घरमा कोही न कोही त मरेकै हुन्छन्। दिनभरि सारा श्रीबस्ती घुम्दा पनि उनले मृत्यु नभएको एक घर भेट्टाइनन्। साँझ हुँदै जाँदा उनलाई ज्ञान भयो, सबैको घरमा मृत्यु हुँदो रहेछ, मृत्यु अपरिहार्य छ। सबैको उस्तै गति देखेर गौतमीको व्यथा शान्त भयो। उनले बुद्धको शरणमा आएर दीक्षा लिइन्। त्यही दिन उनलाई श्रोतापन्न स्थिति प्राप्त भयो। नमस्कार साथीहरू, आजको यो भिडियोमा हामीले एक अद्भुत, अकल्पनीय, अद्वैत र अचम्मका सन्त जे.कृष्णमुर्तिको जिवनी समावेश गरेका छौँ।
There to tell you what to do. We have this mentality that I cannot, I must have somebody to tell me what to do.
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ। प्रसिद्ध रहस्यदर्शी सन्त महिला एनी बेसेन्टका अनुसार तिनै किसा गौतमी आन्ध्र प्रदेशको मदनपल्ले भन्ने गाउँमा 12 मई 1895का दिन साधारण ब्राह्मण परिवारमा कृष्णमुर्तिको रूपमा जन्मिइन्। सन् 1875मा अमेरिकाको न्युयोर्कमा रुसी रहस्यदर्शी मेडम ब्लाभट्स्की र अमेरिकी विद्वान कर्नल अल्काटद्वारा मैत्रेय चेतनाको अवतरणका लागि थियोसोफिस्ट सोसाइटीको स्थापना भएको थियो। सन् 1907मा एनी बेसन्ट यस सोसाइटीकी अध्यक्ष भइन्। उनका मित्र लिडबिडर पराविज्ञानका ज्ञाता थिए। मई 1909मा लडबिडरले सन्ध्या भ्रमणको बेला तामिलनाडुको अध्यारोको समुद्री तटमा जे.कृष्णमुर्ति र उनका भाइ नित्यालाई देखे। कृष्णमुर्तिको निश्चल तथा पवित्र आभामण्डल देखेपछि 34 वर्षको मैत्रेय चेतनाको संवाहकको खोज अब पुरा भयो भन्ने उनलाई विश्वास भयो। एनी बेसन्टले पनि आफ्ना अदृश्य जगतका गुरुहरूबाट सो कुराको पुष्टि पाइन्। लिडबिडर र एनी बेसेन्टले कडा अनुशासन र कठोर नियममा दुई बालकलाई भावी बुद्ध चेतनाको संवाहकका रूपमा प्रशिक्षित गर्न थाले। धर्म तथा योगका गुह्य विद्याहरूको ज्ञान दिइयो। भनिन्छ पराजगतका अदृश्य गुरुहरूसँग पनि उनीहरूको सम्पर्क गराइयो र शिक्षा दीक्षा दिलाइयो। सोही शिक्षा सङ्ग्रहित गरी कृष्णमुर्तिद्वारा 14 वर्षकै उमेरमा At the Feet of the Master भन्ने सानो पुस्तिका प्रकाशित भयो, जसलाई ओशो कृष्णमुर्तिको नाममा प्रकाशित पुस्तकहरूमध्ये सर्वोत्तम कृति मान्नुहुन्छ। कृष्णमुर्तिको शिक्षा बेलायतका उत्कृष्ट स्कुलमा भयो। सानो उमेरदेखि नै देश विदेश घुमेर उहाँले भावी बुद्धको संवाहकको रूपमा आध्यात्मिक प्रवचनहरू दिन थाल्नुभयो। सन् 1922मा क्यालिफोर्नियाको ओजाईमा विशाल वृक्षमुनि उहाँलाई सम्बोधि प्राप्त भयो। कृष्णमुर्तिलाई अध्यक्ष बनाई थियोसोफिस्टहरूद्वारा विश्व धर्मको परिकल्पना अनुरूप Order of the Star of the East नामक संस्थाको स्थापना गरिएको थियो, जसमा विश्वका 1 लाख विद्वान तथा सम्पन्न व्यक्तिहरू सदस्य थिए। भविष्यका जगद्गुरु कृष्णमुर्तिलाई कठोर अनुशासन तथा गहन निषेधमा राखिएको थियो र मित्रहरू, विशेष गरी स्त्री मित्रहरूसँग भेट्न र सम्बन्ध बनाउन दिइएको थिएन। हल्यान्डको ओमेनमा अगस्त 1929मा स्टार अफ the इस्टको वार्षिक भेला आयोजना भयो, जसमा कृष्णमुर्तिले जगद्गुरुको रूपमा सम्बोधन गर्ने अपेक्षा गरिएको थियो। त्यस भव्य समारोहमा कृष्णमुर्तिले सत्य कसैले कसैलाई दिन सक्दैन, सत्यको कुनै राजमार्ग हुन सक्दैन भन्दै सो संस्था विघटन गरिदिनुभयो। त्यसपछि उहाँले संसारभरि घुमी सबै पूर्वाग्रह सङ्गठित धर्मबाट मुक्त एक स्वतन्त्र मनुष्यको शिक्षण दिन थाल्नुभयो। उहाँ अत्यन्त संवेदनशील र करुणापूर्ण व्यक्ति हुनुहुन्थ्यो। विश्वमा व्याप्त हिंसा र घृणाबाट उहाँ जीवन पर्यन्त दुखी हुनुहुन्थ्यो। उहाँले दुईवटा विश्वयुद्ध देख्नुभयो। राष्ट्रियतालाई उहाँ युद्ध र विभाजनको मुख्य कारण र जातिवादकै परिष्कृत र अझ खतरनाक रूप मान्नुहुन्छ। उहाँले कहिल्यै आफूलाई भारतीय भन्न रुचाउनु भएन। भेटिकनको एक भेटमा पोपले के तपाईँ भारतीय हुनुहुन्छ भनी सोद्धा उहाँले म भारतबाट आएको चाहिँ हुँ भनेर जवाफ दिनुभयो। उहाँका 70 पुस्तक 47 भाषामा अनुवादित छन् र वर्षेनी विश्वमा लाखौं प्रति बिक्छन्। उहाँले आफ्नो दर्शनमा आधारित अमेरिकाको ओजाई, इङ्ल्यान्डको ब्रोकवुड पार्क, बनारसको राजघाट, आन्ध्रको ऋषि भ्याली, मद्रास र उत्तरकाशीमा आधुनिक स्कुलहरू स्थापना गर्नुभएको छ। कृष्णमुर्तिले जगद्गुरुको पद अस्वीकार गर्नुभयो। एकपटक हलिउडमा एउटा सिनेमाका लागि प्रति साता $5000 दिई बुद्धको रोल गर्न गरेको आग्रह पनि उहाँले अस्वीकार गर्नुभयो। उहाँले जहिले साधारण जीवन व्यतीत गर्न मन पराउनुभयो। उहाँका बारेमा विश्व प्रसिद्ध व्यक्तिहरूले यस्ता अभिव्यक्ति दिएका छन्। जर्ज बर्नार्ड शा, आजसम्म मैले भेटेका सबैभन्दा सुन्दर व्यक्ति। खलिल जिब्रान, निश्चित रूपमा उहाँ प्रेमका देवताको अवतार हुनुहुन्छ। एल्डस हक्सले उहाँलाई सुन्दा बुद्धलाई सुने जस्तै हुन्छ। जीवनभर कृष्णमुर्तिले सङ्गठित धर्म, मुल्ला, पुरोहितवाद तथा धार्मिक जडताको विरोध गर्नुभयो। विश्व बन्धुत्व र प्रेमको सन्देश फैलाउनुभयो। जीवन र प्रकृतिप्रति उहाँ अत्यन्त संवेदनशील हुनुहुन्थ्यो। पशु पक्षी र रुख बिरुवासँग उहाँको प्रत्यक्ष संवाद हुन्थ्यो। उहाँले अक्सर भन्ने एक बोध कथा। एकपटक भगवानलाई पृथ्वीमा मानिसहरू कसरी बस्दा रहेछन् भनी हेर्न मन लागेछ। द्वारपाल पिटरलाई लिई भगवान पृथ्वीमा आउनुभयो। मानिसहरू पसिना बगाउँदै भ्याई नभ्याई जीविकोपार्जनमा अत्यन्त व्यस्त देखेपछि भगवानले पिटरलाई सोध्नुभयो, मानिसहरू किन यति व्यस्त? पिटरले जवाफ दिए, हजुरले नै त शास्त्रमा पसिना काडी रोटी कमाऊ भन्नुभएको छ। भगवानले मुसुक्क मुस्काएर भन्नुभयो, त्यो त मैले मजाकमा पो भनेको। फेरि उहाँ घुम्दै भ्याटिकन पुग्नुभयो। त्यहाँ पादरीहरू डाइनिङ हलमा नाना थरीका व्यञ्जनहरू टेबलमा सजाई फल फुल मिठाई र महँगो रक्सीमा डुबी गफ चुट्न व्यस्त देखेर भगवानले सोध्नुभयो, यिनीहरू को हुन्? पिटरले जवाफ दिए, भगवान, यिनीहरू ती हुन् जसले हजुरको मजाक राम्ररी बुझेका छन्।
अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो र अब सब्स्क्राइब, लाइक र कमेन्ट गरेर भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। पार्ट 2 आउनेछ, पार्ट 2 को प्रतीक्षामा रहनुहोला।